खबर गर्नु जान्छु ल।
ल, जाऊ, जाऊ, जाऊ।
ल, साह्रै राम्रो भयो, नानी भेटाइयो।
के सिङजाङ चिया?
ए, चिया ल्याउनु भयो आमा?
खै के हाल जोबे क्याङ पाङलियाङ हो, केसा नङ चु क्याङ।
अब तपाईँको बुहारी पनि पढ्नु गएको छ कि कान्छी पो ल्याउँ हो आमा?
लछा फुङ्गिन्सी समाल जोके न्यान्दु आगे दारुसुवा। यो हरि के अब असेमे थाक्ता नो।
होइन आमा, यसपालिको चुनावमा त म उठौँ कि पो भन्दैछु त।
खै कोनि रो धेरै के जोकिरो।
अब अरूलाई मात्रै कति जिताउनु आमा, त्यत्रो जिताइयो, अब विकासै गरेको छैन। अस्ति चप्लेटे पनि दबाई हानेर त्यत्रो बिरामी भयो। सधैँ अरूलाई जिताइयो, केही विकासै गरेन। अब चाहिँ आफ्नो गाउँको लागि आफै उठौँ कि भनेर नि।
याम्बो कबेन जोगुन छुवा लाखे जोकिनु।
त्यही त हो आमा, गाउँ ओझेलमा परिरहेछ, सधैँ अरूलाई जिताएकै हो।
ल, फुनुसा नुङ सल्लाह जोगेमे हेर्नु के रे पाङपे थाङपे नुङ सल्लाह जोगेमे ना तेङजुम नु आ।
हुन्छ आमा, म गाउँघरमा सरसल्लाह गर्न जान्छु नि।
पुङ पेगना।
हौ, के साह्रो अल्छी पनि लाग्यो हौ। पुस पनि लागिसक्यो, जाडो पनि बढ्या बढ्यै छ। के गर्नुपर्ने हौ अब?
होइन हौ दाजु, सेवारो हौ दाजु।
सेवा भाइ, को पो हौ तिमी त, मैले त चिनिनँ त।
होइन, म पुछारे कान्छा नि हौ दाजु, कसरी पो चिन्नु भएन हौ?
ए हौ, लु बस।
अनि घर पनि सुनसान देख्छु दाजु, भाउजू कता पो जानुभयो?
हौ, माइततिर पो गएको छ हौ। अनि तिमी चाहिँ कता पो हराएको थियौ? निकै दिन हराएको थियौ।
कहाँ जानु र हौ दाजु, अब गाउँको दुःख यस्तै छ, दुई चार पैसा कमाउँ भनेर सहर गएको थिएँ।
ए ल, अनि कहिले आयौ त अनि?
म हिजो मात्र आएको कि दाजु, यसो गाउँमा पनि चुनावको माहौल छायो अरे भनेर अब गाउँमा फर्किएको।
अब चुनाव त आयो भन्छन्, अब चुनाव भोट त हाल्नु पर्यो नि त। ठिकै गरेछौ आएर, अब भोट चाहिँ हाल्नुपर्छ है।
हाल्नुपर्छ दाजु, हाल्नुपर्छ। अब योचोटि त अब राम्रोलाई, हाम्रोलाई होइन, राम्रोलाई जिताउने हो दाजु, सबै लागि पर्नुपर्छ।
हो, गुड, राम्रो हो, त्यही गर्नुपर्छ अब चाहिँ।
के को हाम्रो र राम्रो हौ?
होइन हौ दाजु, सिङबुङ दाइ होइन, सेवारो हौ।
सेवारो हौ, होइन हौ, कहिले आएको छौ हौ पुछारे कान्छा?
म हिजै मात्र आएको हौ दाजु। नेता जस्तो चिटिक्क परेर कहाँ हिँड्नुभयो दाजु? आउनु, यता बस्नुहोस्।
अनि कता लाग्यो हौ सिङजाङ?
अब यतै सल्लाह गर्नु आएको नि।
के सल्लाह हौ सिङजाङ भाइ?
यसपाल चुनावमा पो उठौँ कि भनेर सल्लाह गर्नु आएको नि हौ दाइ।
हो र दाजु?
हौ, के तर्सिने गरी कराउँछ हौ भाइ, बस बस।
होइन नि हौ दाजु, अनि आफ्नै दाइ उठ्ने भएपछि त एक्साइटेड भयो नि त।
ए, कुरो ठिकै हो।
होइन हौ, अघि त हाम्रोलाई भन्दा राम्रोलाई दिने भन्दै थिइस् त हौ कान्छा।
अनि तपाईँ नराम्रो हो त दाजु? तपाईँले गाउँठाउँको लागि कति गर्नुभएको छ, त्यो त म जस्तो बुझ्ने मान्छेलाई पो थाहा छ त हौ दाजु। यत्रो समाजसेवा गर्नुहुन्छ, तपाईँको आफ्नै छवि छ, यो सात गाउँ वरपर तपाईँकै राम्रो वेट छ।
हो नि हौ कान्छा, यो गाउँमा सिङजाङ जतिको नराम्रो मान्छे सात गाउँ पारी खोज्दा पनि छैन हौ।
के भन्नुहुन्छ हौ दाजु? उहाँ कसरी चाहिँ नराम्रो हुनुभयो? उहाँ त धेरै राम्रो मान्छे हो।
ए, मैले त्यही भन्न खोजेको हो।
होइन हौ दाइ, अब हाँसिक मजा त छँदैछ। अब म यसपालि उठ्छु भनेर घर सल्लाह पनि गरेर आएँ, आमाले नि हुन्छ भन्नुभयो। अनि दाइहरूसँग सल्लाह गरौँ भनेर आएको। के छ हौ दाइ?
हौ सिङजाङ भाइ, उठ्ने भने त धेरै राम्रो कुरा नि हौ। आफ्नो गाउँघर टोलमा झन् उठ्यो भने त राम्रो कुरा हो। सल्लाह गर्दै जाउँ न, सल्लाह गरौँ न।
त्यही त दाइ, म सल्लाह गर्नै भनेर आएको।
ठिक छ, उठौँ न त, उठौँ। कि कसो हो कान्छा?
के को सल्लाह मात्रै हो दाजु? दाजु जतिको मान्छे उठ्दा त हामीले जिताउने हो नि, साथ दिने हो नि। म त आजैबाट लागेँ दाजु, लागौँ।
कान्छा नआत्तिन, एकछिन बस। कक्ताङकोमा सल्लाह गर्नु जानु छ, चप्लेटे बरबोटेकोमा सल्लाह गर्नु जानु छ। अब के पो गरौँ हौ मालदाइ?
अब भरै चौतारामा सबैजना भेट भएर सल्लाह गरौँला होइन। सिङजाङ, आफूले चाहिँ कक्ताङलाई भेटेर आउनु, म शीतललाई बोलाएर आउँछु ल।
ल दाजु, त्यसो भए म पनि बरबोटे र चप्लेटेलाई भेटेर त्यतै लिएर आउँछु। त्यो माथिको डाँडाको चौतारो होइन दाजु?
अँ, त्यही माथि।
अँ ल।
लु म पनि अब लागेँ, तपाईँ पनि शीतलकोमा निस्किँदै आउनु।
हुन्छ।
म कक्ताङकोमा।
खापुना।
हजुर।
ए यता आऊ त।
किन दाजु?
बस न एकछिन, गफ गरौँ भनेर नि।
ए के गफ हौ त्यस्तो?
होइन खापुना, त्यो चम्सिङ कहाँ गएको छ हौ? धेरै भयो नदेखेको।
खै हौ, धेरै भयो नआएको यता पनि।
अनि तिमीलाई भनेर गएको छैन?
थाहा छैन मलाई।
ए।
होइन, दाजुबहिनीको के गफ हुँदैछ हौ?
ए त्यस्तै हो, अरू त के गफ हुनु र। कता हिँड्यो हौ सिङजाङ?
तिमीलाई नै भेट्न आएको हौ।
ए।
बस्नु दाजु यतै।
हुन्छ।
बसौँ यता। चिया ल्याऊ है खापुना दुईटा।
ल ल।
किन पो भेट्नु आयो हौ?
यसपालिको चुनावमा उठौँ भनेर सल्लाह गर्नु आएको। सबैलाई माथि बसौँ भनेर बोलाएको छ, जाउँ होइन?
कहाँ हो माथि चाहिँ?
माथि चौतारामा नि हौ, त्यो डाँडाको चौतारा।
ए हो, म त एकछिन जङ्गलतिर जानु छ, खापुनालाई पठाउँछु नि, हुँदैन?
हुन्छ।
चुनावमा उठ्ने त राम्रै हो। ठिक छ, अब उठ्नुपर्छ, सरसल्लाह सबैसँग गरेर उठ्नुपर्छ नि त उठ्दाखेरि। ठिकै छ त।
त्यसो भए खापुनालाई मात्रै पठाउने?
अँ, म खापुनालाई पठाउँछु नि त।
कहाँ जानुपर्ने रे?
ए माथि अब सिङजाङ दाई चुनावमा उठ्ने अरे, अब यसो सरसल्लाह गर्नु अरे हौ।
ए ल ल, चिया।
ल जाउँ ल।
ल ल, हुन्छ। भाउजू आउनु भएको छैन दाजु?
छैन नि।
त्यसो भए राईमाइला दाईहरू पनि भने होला नि। ल त्यसो भए जाउँ न त, खापुना पनि जान्छ, खापुनै जान्छ। म चाहिँ एकछिन गोठतिर जानु छ हौ। ल।
हुन्छ।
ल।
शीतल, ए शीतल नानी।
हजुर दाजु।
त्यहाँमाथि चौतारामा जानुपर्ने भयो हौ सरसल्लाह गर्नलाई शीतल।
किन पो दाजु?
हाम्रो सिङजाङ भाइ यसपालि चुनावमा उठ्दै रहेछन्।
हजुर।
त्यही भएर उसको लागि सरसल्लाह गरौँ सबै गाउँले बसेर भनेर नि।
ए हो र?
अँ, जाउँ होइन?
ए त्यसो भए जाउँ न दाजु।
ल त जाउँ।
हुन्छ।
ओइ ज्याठा बरबोटे, बाँसुरी खेलाउँछस् मात्र कि बजाउनु पनि आउँछ हौ?
हौ किन आउँदैन हौ, सुन्छस्?
लु सुना त।
ल यहाँ सुन। हात बज्दैन रहेछ।
ज्याठा बजाउनु चाहिँ जान्ने होइन रहेछ, त्यत्तिकै बोकेर बस्छ।
साँच्चै बजाउँछु हौ, सुन्छस्?
लु बजा।
सुनिस्?
सुने।
कस्तो लाग्यो?
ठिकै बजाउँदो रहेछस्।
ठिकै मात्रै हो?
मैले त साह्रै राम्रो बजाएको जस्तो लाग्छ, ठिकै मात्रै सुनिस् कि क्या हो?
ज्याठा परे, बाँसुरी त दामी बजाउँदो रहेछस् त।
ज्याठा पुछे कहाँदेखि आएको हराएको मान्छे, जङ्गलदेखि निस्किँदैछस् त।
तिमीहरूलाई भेट्नु आएको नि हो।
होइन हौ पुछारे कान्छा, कहिले आइस हौ सहरदेखि?
हिजै मात्र पो आएको त म त।
हो र?
ए पुछे, सहरमा त खानु पाएनस् कि क्या हो, लुते न लुते भएर आएको छस् त। अनि
तैँले दिएको थिइस् ज्याठा?
ज्याठा के अरे?
ज्याठाहरू कुकुर र बिरालो जस्तो भेट्नु नै हुँदैन, बस जहिले झगडा गर्नु खोज्छ।
धन्ना चपेले पक्रेर पो, नत्र लात भेट्थिस्।
ल्या ज्याठा, तैँले चाहिँ भेट्थिस्।
ज्याठा कुकुर र बिरालो जस्तो नगर बस, किन आएको थिइस् त?
होइन हौ, अब गाउँठाउँमा चुनावको माहौल चलेको छ नि त। हाम्रो सिङजाङ दाई चुनावमा उठ्दै रहेछ, अनि त्यहाँमाथि आज सानो छलफल गर्नुपर्ने भयो, चौतारामा जानुपर्ने भयो।
त्यो सिङ्गे उठ्छ अरे चुनावमा ज्याठा।
तेरो अहिले भेट्छस् है लात्ताले।
लान ज्याठा।
ज्याठाहरू कति पनि बाजी बस्छ हौ, बरु जाउँ न।
जाउँ लु।
साह्रो पानी पठायो क्या हो।
मान्छेहरू त कोही पनि भेल्ले गरेन रहेछ त हौ खापुना।
अन्त दाजु माथि शनिबार बजार पनि लाग्छ अरे, माथि नै भेला हुँदा हुँदैन?
त्यसै गर्नुपर्छ होला हौ, सबै माथि नै जमला नि।
त्यही त, माथि नै जाउँ हौ।
यहाँ त लु दाजु कोही पनि आउनु भएको रहेन रहेछ त हौ।
त्यही त नानी।
माथि शनिबारमै बस्नुपर्ने अरे दाजु।
ए ल ल, हामी पनि आयौँ।
ल ल दाजु।
यस्तै हुन्छ कि गाउँठाउँको जिन्दगी चाहिँ।
न्यापिस ज्याठा, 2-4 दिन के सहर गएको ज्याठा, यस्तै छ अरे गाउँ।
होइन हौ केटा हो, कोही पनि छैन त यहाँ त। कि माथि सबै बजार पो गएको छन् हौ।
त्यतै पो गयो होला हौ।
लु जाउँ
लु जाउँ,
बजारतिरै जाउँ।
यतै पो बसौँ होला हौ।
ल ल हुन्छ।
होइन हौ, केटाहरू पनि आइपुगेन सिङजाङ भाइ।
त्यही त हौ, आउँदै होला नि।
आइपुग्यौँ हौ दाजु।
ए केटाहरू लु बसौँ बसौँ।
ल बसौँ न त। होइन तल पो बस्नुपर्ने दाजु, किन अब माथि नै आउनुभयो?
होइन हौ, खापुना बहिनीले शनिबारे नै बसौँ भनेर भनेपछि हामी यतै माथि पो आयौँ त हौ।
ए हो र दाजु?
हो नि।
होइन, यो भाइ चाहिँ को रहेछ हौ चङ्खे स्टाइलको?
म ती तलको पुछारे कान्छा नि हो दिदी। कस्तो नचिन्नु भएको आफ्नै गाउँको मान्छे।
ए पहिले त मोटै थियौ त, के भएर घटेको हौ अनि यति साह्रो? त्यही भएर मैले चिनिनँ नि।
म तन्दुरुस्तै छु त हौ दिदी। खोइ योभन्दा कति मोटाउनु र?
नदेखा हो तेरो सुकेको जिउ, मुङ्गी माछा त्यो सुकाएको सिद्रा जस्तो।
अहिले ज्याठा लात्ताले दिन्छु है।
ए यहाँ जाठा।
ओ केटा हो बस त हौ, के कुरा गर्न आएको, के गर्छौ तिमीहरू? बस भाइ बस।
यो केटाहरू यस्तै हो कि भेटै हुनु हुँदैन, कुकुर बिरालो जस्तो गरिहाल्छ। कुरो चाहिँ के रहेछ हौ, के को सल्लाहको लागि आज बोलाउनु भएको थियो? त्यतातिर जाउँ होला हौ।
यस्तो हो नि त कुरा भनेको। ल अब के हो कुरा, कुरा अगाडि बढाउन त सिङजाङ भाइ।
ल अब कुरा चाहिँ के हो भने, योभन्दा अगाडि धेरैलाई जितायौँ गाउँको विकास गर्नको लागि, तर कुनै विकासै भएन। त्यही भएर यो चोटि चाहिँ म चुनावमा उठौँ कि भनेर सल्लाह गर्नलाई सबैलाई बोलाएको नि।
ल ठिक छ, सिङजाङ अब उठ्ने त भइएछ, तर गाउँ समाजलाई चाहिँ अब के कार्यनीतिहरू तयार गरिएको छ, गाउँको मान्छेहरूलाई सम्झाउने बुझाउने देखाउने एउटा कार्यनीति चाहिँ के बनाइएको छ त? अनि अब के तरिकाले जाँदाखेरि चाहिँ त्यहाँ अब हामीलाई अब सिङजाङलाई जिताउने अभियानको लागि के गर्नु पर्यो, त्यो कार्यनीतिहरू चाहिँ जनाउनु पर्यो नि त सिङजाङ भाइ।
कार्यनीति त मैले अहिले नै बनाइसकेको छुइनँ। अब मैले चाहिँ सबै गाउँको सरसल्लाह गरेर सबै गाउँको बुद्धिजीवी अलि मभन्दा ठुलो व्यक्तिहरूसँग सल्लाह लिएर, तपाईँहरूसँग सल्लाह लिएर गाउँकै हितको लागि गाउँघरकै सल्लाह अनुसारले चाहिँ नीति बनाउने निर्णय मैले गरेको छु, सोचेको छु। त्यही भएर तपाईँहरूकै सल्लाह अनुसार चाहिँ नीति बनाऊँ र गाउँघरकै हितको लागि यसपालिको चुनावमा चाहिँ उठ्ने निर्णय गरेको छु। कि कसो हो साथी हो?
यस्तो कार्यनीति त आफै पो बनाउनु पर्छ त, के गाउँघरमा सोधिनेको?
होइन, यो बरे चाहिँ किन बिचमा बाठो भएर प्याच्च बोल्छ? यस्तो बेला त कमिलाको ताँती जस्तो एकजुट भएर हामी अघि बढ्नुपर्ने होइन, हाम्रो गाउँको विकासको लागि।
अँ है, यो भाइले भनेको कुरा चाहिँ सही हो। यो बरबोटे दाजु चाहिँ बिचमा प्याच प्याच बोल्छ।
होइन हौ, हाम्रा गाउँका त सबै यहाँ आएर थुप्रेका रहेछन् त होइन? के चाहिँ छ हौ आज यहाँ?
कहाँ डुलिन्छस् हौ त चाहिँ बतासिएर, भाउजू भेटेनस्?
अब यस्तै त हो नि हौ, पानी बिनाको माछा भएपछि।
बस भाइ चम्सिङ भाइ बस, आइपुगेछौ।
होइन हौ, यो त पुच्छारे कान्छा होइन?
हो त हौ दाजु, अनि तपाईँ त विदेश गएर मै जस्तो पो हुनुभएछ त।
होइन होला हौ भाइ, त्यस्तो त होइन हौ। अनि के को लागि पो भेलिनु भयो सिङजाङ दाइ?
चम्सिङ भाइ, यहाँ हामी भेला भएको चाहिँ हाम्रो सिङजाङ हाम्रो गाउँबाट चाहिँ यसपालि चुनावमा उठ्ने भएका छन् होइन, त्यही भएर कसरी चाहिँ अब उसलाई सहयोग गर्ने भन्ने सन्दर्भमा हामी सल्लाह गर्नलाई हामी बसेका छौँ।
ए हो र दाजु?
हो नि हो भाइ, अब आफ्नो गाउँ आफै बनाऊँ भनेर नि। योभन्दा पहिला अब धेरै उठे, धेरैले चुनाव जिते, विकास भएकै छैन आफ्नो गाउँ। त्यही भएर यसपालि चाहिँ आफ्नो गाउँ आफै बनाऊँ भनेर चुनावमा उठ्नु खोजिरहेको छु हो भाइ।
ए त्यसो भने त दाइ धेरै राम्रो नि हो यो त। मेरो पनि लु एक भोट चाहिँ आयो।
कस्तो एक भोट हो चम्सिङ दाई, अभियानमा हिँड्नु परेन, जिताउनुमा लाग्नु परेन हाम्रो दाइलाई। भोटै जाबो त दाजु भाउजूको पनि छ त हौ।
ए यसको बुढी त कहाँ गयो अस्ति नै?
हँ, के भन्छ?
त्यही भएर त जस्तो यो भएर भौतारिँदै हिँड्दैछ त।
होइन होला।
किन होइन हो नि।
चुप जाठाहरू।
होइन, तिमीहरू कुकुर र बिरालो जस्तो भेट्नै हुँदैन त, के को म्याउ म्याउ गरिबस्छौ हो?
यसलाई त यस्तो गर्नुपर्ने।
ठिक पर्यो मुला, उता लैजा खुट्टा।
जाठाले गर्दा नि हौ।
के जाठा तैँले खोजेको देखि हो?
तिमीहरूको रमाइलो सक्यो?
हौ केटा हो, त्यसो नगर न हौ, बस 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 भाइ।
जाँठा केटाहरू जहिले भेट हुनु हुँदैन, जहिले झगडा जहिले झगडा।
होइन हौ, यो दाजुहरू त के गर्नुहुन्छ हौ, लु बस्नु।
तिमीहरू कमिला जस्तो मिलेर बस्ने समयमा सर्प र न्याउरी मुसा जस्तो बाजेर हुन्छ?
मुला।
ए त्यसो होइन भाइ। ल अब यो कुरा यहीँ छोडौँ, कुरो अगाडि बढाउँ न त।
हुन्छ हौ सिङजाङ भाइ, अब लु अगाडि कुरो बढाउँ न त।
कुरा त बढाउँ न, तर खै हाम्रो कप्तान दाइलाई त देख्दिनँ त।
कप्तान दाइ त घरमा छैन अरे हौ आज, त्यही भएर अघि खापुना बहिनी पनि अघि छिट्टै गएको छ घर।
ए हो र, म पनि कुदेको कुदेकै छु, कार्तिक लागेको कुकुर जस्तै। दाइ रिसाउनु भएको छ होला हौ मसँग।
कुकुर जस्तो त देखिँदैन त।
ए तल जा, यहाँ मैल पर्यो।
चुप्लाक बरे।
औ भयो त हौ, भयो भयो अब त।
लु अलिक छिटो छिटो गरौँ है, तल मेरो दोकान पनि खुल्लै थियो।
अब कुरा नै सुरु गरौँ होला नि त माल्दै।
ल बढाउँ न त कुरा अब।
अनि सिङजाङ भाइ उठ्ने त भइहाल्यो हैन, अब गाउँघरको लागि धेरै कामहरू गर्नु छ। अब हाम्रो गाउँघरको दुःख त थाहा नै छ सिङजाङ भाइ। अब हाम्रो गाउँको विकास र समृद्धिको लागि चुनावमा भाग लिन्छौ भने त धेरै राम्रो नि हौ सिङजाङ भाइ। हामी गाउँघरको सबैजनाले सहयोग गर्छौँ नि हौ। कि कसो गाउँले हो?
हो हो हो। मलाई त तङबाट मासु दिएन भने त भुत्रुको भोट दिन्छु। तपाई पनि चुनाव जितेर गएपछि त उही ग्याङको मुला होला नि, आफ्नै भुँडी मात्रै भर्ने।
तँ बरे चुप लाग त, ठुलो मान्छे बोलेको चुप लागेर सुन्नु सक्दैनस्, बिचमा प्याच बोल्नै पर्छ।
त पुच्छेले चाहिँ के भो?
चुप लाग केटाहरू, जहिले तिमीहरूको चाहिँ दोहोरी मात्र हुने।
त पुच्छेले चाहिँ के भो?
चुप लाग केटाहरू, जहिले तिमीहरूको भेटै हुनु नहुने, खालि दोहोरी जाने।
ए एकछिन चुप लागेर बस न हौ केटा हो, कुरा के हुन्छ सुनौँ बुझौँ। अनि सिङजाङ दाइ, गाउँतिर डुल्ने योजनाहरू चाहिँ के छ दाइ?
चमसिङ भाइ, हामी सबै मिलेर गाउँघर घुम्नुपर्छ भनेर सल्लाहमा बसेको नि। अब बरबोटे भाइको नि गुनासो रहेछ। म चाहिँ हाम्रै गाउँघरकै विकासको लागि उठ्नु खोजेको, म अरू जस्तो होइन नि। अस्ति तिमीलाई पनि थाहा छ कति गाह्रो भयो चप्लेटेलाई बोकेर ल्याएको। हाम्रो गाउँमा विकास भएको भए त्यस्तो दुःख हुन्थेन। त्यही भएर म उठ्नु खोजेको हो बरबोटे भाइ, र मलाई सघाउनु पर्छ है। तिमीले पनि सहयोग गर्छौ होला नि हौ चमसिङ भाइ, कि कसो हो दाइ?
म चाहिँ अर्को पार्टीको भए पनि दाइ जतिको राम्रो मान्छेलाई चाहिँ सहयोग गर्न तयार छु है।
हो हो, सहयोग गर्नुपर्छ है।
हो, गर्ने हो गर्ने।
सहयोग चाहिँ गर्छु दाजु, तर मलाई चाहिँ